बीबीसी नेपाली सेवाको साँझ पखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा अधिवेशन सकिने दिन संघीय संसदको संयुक्त सत्रमा राष्ट्रपतिको सम्बोधन, युवाका मुद्दामा जोड,
निराश जनशक्तिबाट कुनै पनि मुलुकको उन्नति भएको पाइँदैन।
श्रम संस्कृति पार्टीकी रुबीकुमारी उपसभामुख निर्वाचित अनि
उपभोक्तालाई एक पटक मार पार्न पनि भएन। 120 रुपियाँ घाटा हुँदै गर्दाखेरिमा पनि हामीले 120 रुपियाँ त उपभोक्तालाई त थुपारेनौँ नि।
छिटो छिटो पेट्रोलियम पदार्थको उच्च मूल्यवृद्धि कारणबारे एक कुराकानी र अमेरिका र इरान बीचको युद्धविराम सहमति थप दबावमा। तर सुरुमा आजका प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। अमेरिकाका उपराष्ट्रपति जेडी भान्स इरानसँग शनिबार हुने वार्ताका निम्ति पाकिस्तानतर्फ प्रस्थान गरेका छन्। उनले इस्लामाबादमा हुने वार्ता सकारात्मक हुने आशा राखेको बताए। उनले भने,
As the President of the United States said, if the Iranians are willing to negotiate in good faith,
अमेरिकी राष्ट्रपतिले भनेको जस्तै यदि इरानले असल नियतका साथ वार्ता गर्यो भने हामीले पनि हाम्रो हात अगाडि बढाउनेछौँ, तर यदि छल गर्ने कोसिस भयो भने हाम्रो टोलीले पनि मान्ने छैन। हामी सकारात्मक वार्ता चाहन्छौँ र राष्ट्रपतिबाट हामीलाई स्पष्ट मार्गनिर्देशन प्राप्त भएका छन्, अमेरिकी उपराष्ट्रपति जेडी भान्सको भनाई। यसअघि पाकिस्तानले दुई देशबीच धेरै भिन्नताहरू बाँकी रहेको भनेको छ। यो साताको सुरुमा भएको युद्धविराम सहमति उल्लङ्घन गरेको भन्दै दुवै देशले एकअर्कालाई आरोप प्रत्यारोप लगाइरहेका छन्। उक्त सहमतिमा लेबनन पनि समेटिनु पर्ने इरानको भनाइ छ भने अमेरिकाले चाहिँ तेहरानले होर्मुजको जलमार्ग अन्तर्राष्ट्रिय ढुवानीका निम्ति पूर्ण नखोलेको आरोप लगाएको छ। उनीहरूले परमाणु कार्यक्रम, आर्थिक प्रतिबन्ध, युद्ध क्षतिपूर्ति तथा क्षेत्रीय समूहहरूलाई इरानको समर्थन जस्ता पेचिला विमतिका विषयहरूको पनि समाधान खोज्नुपर्नेछ। संयम अपनाउन अन्तर्राष्ट्रिय समुदायले गरेका अपिललाई बेवास्ता गर्दै इजरायलले लेबननमा हिजबुल्लामाथि आक्रमण जारी राखेको छ। दक्षिणी भेगमा भएको इजरायली हमलामा 8 जना सरकारी सुरक्षाकर्मी मारिएको लेबननले जनाएको छ। गए राति र शुक्रबार आफूले इजरायलमा पनि रकेट प्रहार गरेको हिजबुल्लाले बताएको छ। इजरायल र लेबनन बीच वार्ता गराउने प्रयास भइरहँदा बेरुतले पहिले युद्धविराम भयो भने मात्र उसका वार्ताकारहरूले इजरायलसँग प्रत्यक्ष वार्तामा भाग लिने बीबीसीलाई बताएको छ। अमेरिकामा मुद्रास्फीति वा महँगीको दर गत महिना 2 वर्ष यताकै उच्च बिन्दुमा पुगेको छ। मध्यपूर्वको युद्धका कारण तेलको भावमा भएको वृद्धिले यसमा योगदान दिएको बताइएको छ। फेब्रुअरीमा 2.4% रहेको उक्त दर मार्चमा 3.3% पुगेको अधिकारीहरूले बताएका छन्। राष्ट्रपति ट्रम्पले अर्थतन्त्रको व्यवस्थापनलाई आफ्नो सबल पक्ष मान्ने गरेका छन्, तर अमेरिकी जनताले त्यसबारे नोभेम्बरमा हुने चुनावहरूमा निर्णय दिने ठानिएको छ। चिनिया राष्ट्रपति सी जिनपिङले बेजिङ भ्रमणमा पुगेकी ताइवानकी विपक्षी नेतालाई उक्त स्वायत्त टापुको स्वतन्त्रतालाई आफ्नो देशले नसहने बताएका छन्। कुओमिन्ताङ पार्टीकी प्रमुख चेङ ली उनसँगको एक दुर्लभ भेटमा राष्ट्रपति सीले पुनर्एकीकरणका प्रयासहरू अगाडि बढाउन आह्वान गरे। ताइवानलाई चीनले आफ्नो अभिन्न अङ्ग मान्छ। एक दशक यता कुओमिन्ताङ पार्टीको नेताले चीनको पहिलो पटक भ्रमण गरेका हुन्। आफ्नो उद्देश्य तनाव कम गराउनु रहेको चेङले बताइन्। पछिल्ला वर्षहरूमा चीनले ताइवान वरपर सैन्य अभ्यास विस्तार गरेको छ। र युरोपियन युनियनको इन्ट्री एक्जिट भनिने सीमा नियमनको नयाँ प्रणाली पूर्ण रूपमा लागू गरिएको छ। सेन्जेन भनिने युरोपभित्र पासपोर्ट आवश्यक नपर्ने क्षेत्रभन्दा बाहिरबाट आउने मानिसहरूले अब अनुहारको स्क्यान तथा औँला छापसहित बायोमेट्रिक सूचना दर्ता गराउन अनिवार्य गरिएको छ। कतिपय ठाउँमा यो लागू भइसकेको थियो, तर यसका कारण सिमानाहरूमा लामा लाइन देखिएका थिए। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
साँझपखमा पुनः स्वागत छ। राष्ट्रपति रामचन्द्र पौडेलले निराश जनशक्तिबाट कुनै पनि मुलुकको उन्नति भएको नपाइने भन्दै युवा तथा शिक्षित बेरोजगारहरूमा देखिएको निराशाको अवस्थालाई तोड्न सरकारले विशेष ध्यान केन्द्रित गर्ने बताएका छन्। संघीय संसदको संयुक्त सदनलाई सम्बोधन गर्ने क्रममा राष्ट्रपतिले आज जेनजी आन्दोलनदेखि पछिल्लो आम निर्वाचनसम्मका कुरा सम्झिए। युवा केन्द्रित सरकारका प्राथमिकताका कुरा गर्ने क्रममा उनले सुशासन र रोजगारीबारे बोले। फागुनको निर्वाचनपछि पहिलोपटक संसदमा बोलेका उनले आफ्नो सम्बोधनमा राष्ट्रिय एकता, गणतन्त्रको सुदृढीकरणदेखि संविधान कार्यान्वयनको पछिल्लो एक दशक निकै महत्त्वपूर्ण रहेको भन्दै त्यसको चर्चा गरे। सुनौ एक रिपोर्ट। शुक्रबार मध्यरातबाट संसदको चालु अधिवेशन अन्त्य हुनुअघि राष्ट्रपति रामचन्द्र पौडेलले दिउँसो संयुक्त सदनलाई सम्बोधन गरेका हुन्। संसदीय परम्परा अनुसार उनले प्रधानमन्त्री बालेन्द्र शाहले बुझाएको मन्तव्यको प्रति ग्रहण गर्दै सदनलाई सम्बोधन गरेका थिए। त्यहाँ उनले भदौको आन्दोलनदेखि चुनावसम्मको हालैको विगत, युवा बहुल संसद र युवाका चाहनाहरूबारे कुरा उठाए। त्यसलाई श्रम बजारसँग जोड्दै उनले भने,
आजका युवाको चाहना विगतभन्दा धेरै नयाँ छ। उनीहरू नयाँ कुरा सिक्न चाहन्छन्। परम्परागत श्रमका क्षेत्रले मात्र श्रम बजारमा आउने जनशक्तिको अपेक्षा पूरा गर्न सक्दैन।
त्यसो भनेर उनको जोड रोजगारीका नयाँ अवसर सिर्जना गर्न र बजार माग अनुरूपको जनशक्ति उत्पादन गर्न शैक्षिक प्रणाली सुधारको आवश्यकता रहेको भन्नेमा थियो। देशमा काम गरेर केही हुँदैन भन्ने धारणामा परिवर्तन ल्याउन सरकारले ढिला गर्ने छैन भन्ने आफ्नो विश्वास रहेको बताउँदै पौडेलले थप भने,
निराश जनशक्तिबाट कुनै पनि मुलुकको उन्नति भएको पाइँदैन। हाल युवा तथा शिक्षित बेरोजगारहरूमा देखिएको निराशाको अवस्थालाई तोड्न सरकारले विशेष ध्यान केन्द्रित गर्नेछ।
भ्रष्टाचार नियन्त्रण, मध्यपूर्वमा जारी सङ्कटदेखि जलवायु परिवर्तनले देशभित्र पुर्याएको असरको समेत चर्चा गरेका राष्ट्रपति पौडेलले सदनमा राष्ट्रिय एकताको खाँचो औँल्याए।
मुलुकमा लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण, राष्ट्रिय एकताको प्रवर्धन तथा आर्थिक समृद्धिको साझा लक्ष्य हासिल गर्न हामी फुटेर होइन जुटेर, विगतका कटुता कोट्याएर होइन त्यसबाट पाठ सिक्दै एकताबद्ध भई अघि बढ्नुपर्ने खाँचो छ।
उनको सम्बोधनपछि आजै प्रतिनिधि सभाले आफ्नो उपसभामुखमा श्रम संस्कृति पार्टीकी सांसद रुबीकुमारीलाई निर्वाचित गरेको छ। उनको पक्षमा 229 मत परेको जानकारी गराउँदै सभामुख डोलप्रसाद अर्यालले निर्वाचनको नतिजा सुनाएका थिए।
यस सभाका माननीय सदस्य रुबीकुमारीलाई प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु।
मतदानमा उपस्थित 256 सांसदमध्ये 5 जनाले मात्र विपक्षमा मतदान गरेका थिए। सत्तारूढ दल रासोपाले समर्थन गर्ने बित्तिकै रुबीकुमारीको पक्षमा बहुमत पुगेको थियो। काङ्ग्रेस र नेकपाले समेत उनैलाई समर्थन गरेका थिए। त्यसअघि सभामुख अर्यालले राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद सरस्वती लामालाई निर्वाचित गरियोस् भन्ने प्रस्ताव निर्णयार्थ पेश गरेका थिए, जसको पक्षमा जम्मा 5 मत परेको थियो। फरक प्रसङ्गमा शुक्रबार मन्त्रीमण्डलमा नयाँ नाम थपिएका छन्, जस अन्तर्गत यसअघि प्रधानमन्त्रीले राखेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीमा गौरी कुमारी यादव आएकी छन्। एक नियुक्ति सम्बन्धी विवादमा बिहिबार दीपक कुमार शाहलाई पदमुक्त गरिएपछि रिक्त बनेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय भने रामजी यादवले पाएका छन्। अर्को विषय, मध्यपूर्वमा जारी तनावका कारण नेपालमा अघिपछि पाक्षिक रूपमा समायोजन हुने पेट्रोलियम पदार्थको मूल्य पछिल्लो पटक 2 साता नपुग्दै पटक पटक बढेको छ। जसअनुसार हालसम्मकै उच्च मूल्य पेट्रोल प्रति लिटर 219 रुपियाँसम्म पुगेको छ भने डिजेल तथा मट्टीतेल लिटरमा 207 रुपियाँसम्म पुर्याइएको छ। एलपी ग्यास पुरा सिलिन्डरको 2010 रुपियाँ पुगेको छ। यसै विषयमा नेपाल आयल निगमका कार्यकारी निर्देशक चण्डिका प्रसाद भट्टलाई केही बेर अघि सम्पर्क गरी सुरुमा उनलाई उच्च रूपमा महँगिएको भावबीच बजारमा के कस्तो दबाव परेको छ र त्यसलाई कसरी व्यवस्थापन गरिँदैछ भनी सोधेका छौँ।
माइक्रो म्यानेजमेन्टमै लागेका छौँ क्या। कसैले फोन गर्यो भने हामी त्यो ठाउँमा चाहिँ स्कार्सिटी छ, त्यहाँ लैजानुहोस् ग्यास भनेर उद्योगलाई समन्वय गरेर त्यहाँ पठाइदिएका छौँ। अब पेट्रोलियम पदार्थको केसमा चाहिँ पेट्रोल पम्पवालाहरूले पनि वितरण गर्दाखेरिमा पहिला गाडी र मोटरसाइकलहरूलाई दिनुहोस् अनि त्यसपछि मात्रै अरू बल्क सेल्फमा दिनुहोस् भनेर हामीले त्यो प्रायोरिटीमा राखेका छौँ। त्यो भएको कारणले पनि अहिले बङ्गलादेश, पाकिस्तान, श्रीलङ्कातिर देख्नुहुन्छ नि, त्यो किसिमको लाइन बस्नुपर्ने अवस्था सिर्जना नभएको चाहिँ अलिकति हामीले आफ्नो कन्ट्रोलमा चाहिँ राखिरहेको भएर चाहिँ अलिकति सहज वातावरण बनाएको छ। त्यस्तो परिमाणको हिसाबले क्राइसिस छ, मूल्यको हिसाबले थोरै क्राइसिस हो। उपभोक्तालाई एकैपटक मार पार्न पनि भएन। हामीलाई हिजो मात्रै 120 रुपियाँ घाटा थियो डिजेलमा प्रति लिटर। 120 रुपियाँ घाटा हुँदै गर्दाखेरिमा पनि हामीले 120 रुपियाँ त उपभोक्तालाई त थुपारेनौँ नि, किनभने हाम्रो उपभोक्ताले थेग्न सक्नुहुन्न भन्ने किसिमले नै उहाँहरूको हितलाई मध्यनजर गरेर हामीले अहिले कम मात्रै जम्मा 25 रुपियाँ मात्रै बढाएका हौँ।
अनि अब युद्ध विराम पनि भएको छ उता, त्यसले चाहिँ केही सहज बनाउँछ मूल्य तपाईँहरूलाई फेरि अलिकति रिभिजन गर्नलाई?
होइन, युद्ध विराम भन्नेको छ, अब यो फेरि विश्वासिलो भएन क्या अहिलेसम्म। युद्ध विराम भनिन्छ, फेरि 2 घन्टापछि अर्को कुनै देशलाई हानिदिएको छ। त्यो अनसर्टेन्टी चाहिँ बढी भएको कारणले ठ्याक्कै अब अप्स एन्ड डाउन, हामीले जुन चाहिँ क्रुडको प्राइसहरू हेरिरहेको छौँ नि, त्यो चाहिँ कहिले बढ्ने कहिले घट्ने भइरहेछ। सो युद्ध विराम भयो भने त डेफिनेटली यो घट्छ नै, केही त घटि नै हाल्छ तत्कालै, तर पहिलेको अवस्थामा पुग्नलाई केही समय लाग्छ।
अब सरकारले करमा छुट दियो, तपाईँहरूले अहिले मूल्य बढाउनै पर्ने परिस्थिति छ अन्तर्राष्ट्रिय बजारको कारणले।
हजुर
यो हुँदाखेरि पनि पाक्षिक रूपमा 7 अर्ब 81 करोड घाटा हुने भनेर भन्नुभएको छ।
हजुर हजुर हजुर।
अरू विकल्प के छन् त अलिकति घाटा कम गर्नलाई?
जस्तो चाहिँ रोड मेन्टेनेन्स कर छ होइन, अब यस्तोमा कुन चाहिँमा चाहिँ हेर्न मिल्छ, त्यो नेपाल सरकारको डिसिजन गर्ने विषय भयो। खपतलाई नै कटौती गर्ने हो। अहिलेको सङ्कटको बेलामा हाम्रो जस्तो मुलुकमा जसले चाहिँ हामी तेल पाइराखे पनि मूल्य बढी भयो भने प्रयोग गर्न त हिचकिचाउँछौँ नि। यस्तो बेलामा चाहिँ अलिकति अत्यावश्यक सेवामा अलिकति महत्त्वपूर्ण कार्यको लागि मात्रै चाहिँ इन्धनहरूको खपत भइदियो हुन्थ्यो भन्ने त्यतातिर चाहिँ हामीले सोच बनाएर प्लानिङ चाहिँ गरिरहेको अवस्था हो।
कति देशले जोर बिजोर प्रणालीहरू यस्तो लागू गरेको छन् नि।
खपत घटाउनको लागि यहाँले भने विषय ठिकै हो, तथापि अब उपभोक्ताको तर्फबाट हेर्दाखेरिमा डेफिनेटली कसैलाई कोही बिरामी पर्नुभयो, भोलि चाहिँ एक्सेस भएन, त्यो भयो भने चाहिँ पक्कै पनि समस्या हुन्छ। सकभर हामीले परिमाण उपलब्ध भएसम्म वित्तीय व्यवस्थापन गर्न सकियो भने अहिले तत्कालै त्यस्तो किसिमको अलिक कठोर भन्ने मानिन्छ नि त त्यसलाई, त्यो कठोर नीति चाहिँ किन लिने भन्ने किसिमले त्यसलाई अलिकति पछाडि सारेका हौँ। जस्तो भोलि गएर यो युद्ध चाहिँ 2 महिना 3 महिना लम्बिने अवस्था सिर्जना भयो भने त्यसमा पनि जान सक्ने सम्भावना चाहिँ छ।
अनि परिमाणमा चाहिँ अहिले भारतीय पक्षबाट आउँदाखेरि नेपाललाई जति चाहिन्छ त्यो चाहिँ आइरहेछ।
केही एलपिजी ग्यासमा चाहिँ केही 10-15% कम आएको छ, तर पेट्रोलियम पदार्थको हकमा चाहिँ हामीले मगाएको परिमाणमा आएछ र केही 5-10% कम भए पनि हामीले व्यवस्थापन त्यही किसिमले प्रभावकारी रूपमा वितरण प्रणालीलाई चुस्त दुरुस्त बनाएका छौँ।
अनि अन्तिममा जुन नोक्सान भइरहेको छ नि, यो नोक्सान भइरहेको परिस्थितिमा तपाईँहरूले पैसा चाहिँ तिर्न सकिराख्नु भएको छ कि छैन उताको पक्षलाई?
हामीले भर्खरै मात्र 16 अर्ब रुपियाँ इन्डियन आइल कर्पोरेसनलाई चाहिँ भुक्तानी गऱ्यौँ भर्खरै 8 तारिकमा। अब चाहिँ 23 तारिकमा हामीले फेरि पनि करिब 16 अर्ब जति भुक्तानी गर्नुपर्ने अवस्था छ। त्यसलाई चाहिँ अब कसरी अगाडि बढाउने भनेर अहिलेदेखिको हामी फेज वाइज प्लानिङ गर्दैछौँ। कोषबाट कति रकम चाहिँ कन्ट्रिब्युट गर्ने, नेपाल सरकारबाट चाहिँ हुन सक्ने कन्ट्रिब्युसन चाहिँ कुन कुन सेक्टरबाट कति हुनसक्छ, त्यसपछि खपतलाई घटाएर कति चाहिँ म्यानेज गर्न सकिन्छ र भोलि गएर कहीँबाट चाहिँ व्यवस्थापन हुन सकेन भने ब्याङ्किङ सेक्टरबाट चाहिँ कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, यस्तोको पनि हामीले प्लानिङ गरिरहेको अवस्था हो।
त्यसो भए सरकार वा अरू निकायहरूबाट पनि कुनै किसिमको सहयोग वा ऋण लिनुपर्ने अवस्था चाहिँ आउन सक्ने देख्नुहुन्छ?
यो लम्बिँदै गयो भने पक्कै पनि त्यो त नेपाल सरकारले पनि पुरै दायित्व वहन गर्न नसक्ने अवस्था हुनसक्छ। नेपाल आयल निगमले त आफ्नै किसिमले झनै पनि गर्न सक्दैन होइन। त्यो भएको कारणले एउटा विकल्पको रूपमा भोलि गएर ऋणमा नै जानुपर्ने अवस्था सिर्जना हुन्छ, तर अहिले त्यो चाहिँ नभनिराखौँ।
उनी थिए नेपाल आयल निगमका कार्यकारी निर्देशक चण्डिका प्रसाद भट्ट साथी फणिन्द्र दाहालसँग कुरा गर्दै। अब एउटा अन्तर्राष्ट्रिय विषय। अमेरिका र इरानबीच पाकिस्तानमा हुने भनिएको वार्ताको अघिल्लो दिन दुई देशबीच भएको युद्धविरामको सहमति थप दबावमा परेको छ। होर्मुज जलमार्ग नखोलेर इरानले सहमति उल्लङ्घन गरेको राष्ट्रपति ट्रम्पले बताएका छन्। इरानले चाहिँ लेबननमा इजरायलले युद्ध जारी राखेर सहमति उल्लङ्घन गरेको बताएको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सञ्जय ढकालबाट।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले होर्मुज जलमार्गमा पानी जहाजहरूलाई इरानले नियमन गर्ने विषय आफूहरूको सहमतिमा नभएको बताएका छन्। सामाजिक सञ्जाल ट्रुथ सोशलमा पोस्ट गर्दै ट्रम्पले इरानले ठिक नगरेको बताएका छन्। इरानले यसअघि होर्मुज जलमार्ग हुँदै इन्धन ढुवानी गर्ने जहाजहरूलाई आफ्नो सेनाले सहजीकरण गर्ने र जहाजहरूले अनुमति लिनुपर्ने जनाएको थियो। साथै इरानले उक्त जलमार्गबाट आवत जावत गर्ने जहाजहरूमा शुल्क असुल्ने विषय पनि ठिक नभएको भन्दै ट्रम्पले इरानीहरूले त्यसो नगरून् भनेका छन्। यी विवादका बीच तेलको भाउ अझै पनि उच्च बिन्दुमै रहिरहेको छ। ब्रेन्ट कच्चा तेलको प्रति ब्यारल मूल्य $95 हाराहारीमा रहेको छ। युद्धविरामलाई दबावमा पार्ने अर्को विषय चाहिँ इजरायलले जारी राखेको लेबनन युद्ध हो। इरान र पाकिस्तानले युद्धविराम सहमतिमा लेबनन मोर्चाको युद्ध पनि परेको बताएका छन् भने अमेरिका र इजरायलले नपर्ने बताएका छन्। इजरायल र लेबनन बीच प्रत्यक्ष वार्ताको तयारी हुँदै गर्दा लेबननले पहिले युद्धविराम हुनुपर्ने भनेको छ। इरान र अमेरिका बीच शनिबार हुने ठानिएको वार्ताका निम्ति पाकिस्तानको राजधानी इस्लामाबादमा तयारीहरू भइरहेका विवरण आएका छन्। अमेरिकी उपराष्ट्रपति जेडी भान्स वार्ताका निम्ति त्यसतर्फ प्रस्थान गरेका विवरण आएका छन्।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यहीँ सकिन्छ। अब सोमबार बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।